लागि अहोरात्र लागिरहनुहुने आदरणीय नगर प्रमुख चिरी बाबु महर्जनज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइसहित आजको यस सुन्दर ललितपुर नगरी घर घरमा नगर प्रहरी कार्यक्रमको समापन गरिदिन अनुरोधका साथ म कार्यक्रम सञ्चालक नवराज सचिव बिदा हुन्छु। हवस् त, नमस्ते।
धन्यवाद नवराजजी। शुभारम्भ यस कार्यक्रममा बस्नुभएका ललितपुर चेम्बर अफ कमर्सका आदरणीय अध्यक्षज्यू, जस्तै हाम्रो एसएसपी साहब, दर्शक दीर्घामा बस्नुभएका साहब लगायत सेक्युरिटी निकायका अफिसर्सहरू, ललितपुर महानगरपालिकाको प्रवक्ता लगायत वडा अध्यक्ष, कार्यपालिकाका सदस्य र नगर सभासद मित्रहरू, ललितपुर नगरस्थित विभिन्न खलपुजा ज्यापु समाज लगायत 21वटा जातीय समाज खलपुजाका प्रतिनिधि मित्रहरू, अन्य व्यक्तित्वहरू, ललितपुर महानगरपालिकाका कर्मचारी मित्रहरू, अफिसर्सहरू र आजको म्यान अफ the day हाम्रो सीताराम हाछेथु लगायत उहाँको सहकर्मी नगर प्रहरीहरू र तपाईँ सम्पूर्ण पूर्ववक्ता साथीहरूले भन्ने कुराहरू लगभग सबै भइसकेको छ र महानगरको तर्फबाट अहिले अलि छिटो छिटो कार्यक्रम पनि हुँदै गरेको अवस्थामा म जस्तो मेयरले भन्नुपर्ने कुरा पनि लगभग मैले पनि सबै भनिसकेको छु। अब नयाँ नौलो खासै भन्नु त छैन, तरै पनि आजको यो जुन कम्पोनेन्ट छ, आजको जुन यो प्रतक छ, यो भनेको चाहिँ मुलुककै निमित्त नयाँ र नौलो। तसर्थ अब यसको बारेमा पनि पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, यसमा पनि अब मैले खासै नयाँ थप्नु त खासै केही छैन, तरै पनि मैले यहाँहरूलाई एउटा विनम्रताका साथ यो अनुरोध गर्न चाहेँ कि घर घरमा नगर प्रहरी हुनासाथ यो चाहिँ यसको मल्टिपल डाइमेन्सन्स छन्। हामीलाई भेटेर आफ्नो सुख दुःखका कुराहरू भन्न नपाउँदै गर्दा आफ्नै घर दैलोमा आइपुग्ने नगर प्रहरीसँग समन्वय गरेर केही कुरा भनेको सकारात्मक नकारात्मक टिक्का टिप्पणी आदि इत्यादि गरेका छन् भने त्यसमा बुत्त नभर्नुहोस्, त्यसमा ठ्याक्कै हुबहु मलाई चाहिँ जानकारी पाऊँ ताकि म सोचिन्छु नि त। तसर्थ यो कुरा मैले यहाँहरूसँग, हाम्रो सीतारामजीसँग मैले भनेको छु र अब यो कुरालाई हामीले अगाडि बढाउँदै गर्दा यसमा त मेयर मात्रै होइन, वडा अध्यक्ष, वडा सदस्यहरूलाई पनि यो कुराले, यो अभियानले धेरै नै सहयोग प्राप्त हुनेछ भन्ने कुरा चाहिँ मैले आश गरेको छु। मलाई जहाँसम्म लाग्छ 3 हप्ता हेरौँ, कुनै किसिमको सुधार गर्नुपर्ने छ भनेदेखि हामी सुधार पनि गरौँला, त्यसमा चाहिँ कुनै किसिमको काटछाँट गर्नुपर्ने छ भनेदेखि त्यो पनि हामी गरौँला। तर यो चाहिँ ललितपुर महानगरपालिका र नगरवासीहरूको बिचमा एउटा सेतुको काम गर्नेछ। यसले चाहिँ टु वे कम्युनिकेसन हुनेछ। नगरवासीहरूको सुख दुःख, नगरवासीहरूलाई परिरहेको पीर मर्का आदि इत्यादिको बारेमा महानगरपालिका र जनप्रतिनिधिहरू सुसूचित हुने मौका पाउनेछ। तसर्थ यो चाहिँ ज्यादै महत्त्वपूर्ण कार्यक्रम हुनेछ भन्ने कुरा तपाईँ सम्पूर्ण महानगर क्षेत्रभित्र रहनुभएका खलपुचहरू र अहिले हाम्रो एसएसपी साहबले भने जस्तै हामी नेपाल प्रहरीसँग र नेपाल सरकारका सेक्युरिटी निकायहरूसँग पनि हामी समन्वय गरेर हामी अगाडि बढ्छौँ, जसले गर्दाखेरि हाम्रो सेवा चुस्त र दुरुस्त हुने नै छ। अब योभन्दा अगाडि हामीले एलएमसी अलर्ट भनेर एउटा एप्सको हामीले लन्च गऱ्यौँ, त्यसले चाहिँ भव्यताका साथै काम गरेको छ, एकदमै राम्रोसँग काम गरेको छ। त्यो एप्स लन्च गरिसकेपछि हाम्रो वडा अध्यक्ष साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूकोमा पनि जनता, नगरवासी, वडावासीको तर्फबाट जुन किसिमको कम्प्लेनहरू, सुझावहरू आउने गर्थ्यो, त्यो चाहिँ लगभग आधीले घटेको छ। म कहाँ त अझ आधी पनि होइन, अझ बढी नै 90% जति नै सहजीकरण भएको छ। तसर्थ यस्तो किसिमको कार्यक्रम, यस्तो किसिमको नयाँ नौलो प्रडक्टले चाहिँ नगरवासीहरूमा चाहिँ राम्रै किसिमको सेवा प्रदान गर्दै आइरहेको कुरामा दुई मत नरहला। अब यही विषयमा मैले भन्दै गर्दा आज हामीले नयाँ तवरले चाहिँ यो कार्यक्रमको शुभारम्भ गर्यौँ। हिजो अस्तिसम्म चाहिँ कुनै गमलामा, रुखमा पानी सिन्चन गरेर, पानी चाहिँ हालेर उद्घाटन गरिन्थ्यो। आज चाहिँ रुखलाई नै नुहाएर माथिबाट चाहिँ सावर खोलेर जुन हाम्रो कार्यक्रमको उद्घाटन गरिएको छ, यो चाहिँ हाम्रो सीतारामजीको उहाँको नयाँ नौलो तरिका, नयाँ इनोभेसन्सको चाहिँ एउटा परिचय हो। हुन त यहाँ हामीले मेरो पहिलो कार्यकालमै हामीले ललितपुर महानगरपालिकामा व्यापक रूपमा वृक्षारोपण गऱ्यौँ, तर वृक्ष रोपेर मात्र हुँदैन। यहाँ जाडो महिनामा चाहिँ पानी पर्दैन। जाडो महिनामा पानी नभएपछि सीतारामजीले त्यही कपी गरेको त होइन, हाम्रो त्यो रुखलाई चाहिँ नुहाइदिन्छ। त्यसमा चाहिँ त्यसको फाउन्टेन छ, त्यो फाउन्टेनले चाहिँ दायाँ जाँदाखेरि दायाँको पोर्सन खोलिदियो भने त्यहाँको रुखहरू सबै नुहाइदिन्छ, अनि फर्किँदाखेरि बायाँको खोलिदियो भने बायाँको चाहिँ रुखहरूलाई नुहाइदिन्छ। त्यसले गर्दाखेरि यहाँले देख्नुहुनेछ ललितपुर महानगरपालिकाको सडक छेउमा रहेको जहाँ त्यो ट्याङ्कर जान मिल्छ ती रुखहरू चाहिँ एकदम पोतिलो छ, एकदम टल्किएको छ, सफा छ। कारण हामीले रुखहरूलाई चाहिँ नुहाइदिएको कारणले। अनि त्यही स्प्रिङ्कलरले हाम्रो बाटोहरू हामी पखालिरहेका छौँ, हामीले बाटोलाई पनि नुहाइदिएका छौँ। तसर्थ त्यस कारणले गर्दाखेरि पनि ललितपुर महानगरपालिका सफा छ, हराभरा छ। एकचोटि म भारतीय सरकारको निम्तोमा म इन्दौर गएको थिएँ। Indore is the cleanest city of India भन्थ्यो। त्यहाँ यसो हेर्दाखेरि त मेरो विचारमा Lalitpur is more cleaner than Indore जस्तो लाग्छ। हाम्रो सहर सफा छ, अब यसलाई अझ सफा गर्नुपर्छ। त्यसको निमित्त पनि हामी एक आपसमा सहकार्य गर्नुपर्छ, साझेदारी गर्नुपर्छ। त्यसमा चाहिँ यहाँहरू सबैको अनवरत र श्रृङ्खलाबद्ध तौरको सहयोगको मैले अपेक्षा गरेको छु र हालसम्म त्यो पाइरहेको छु। अर्को एउटा कुरा के त भन्दाखेरि हामीले हाम्रो महानगरभित्रमा दुःख पनि एकचोटि हामीले रोपेको वृक्ष यो सादाभन्दा अगाडि 12-13वटा वृक्षहरू चाहिँ भाँचिएछ। त्यसपछि मैले चाहिँ हाम्रो एसएसपी साहबको अफिसमा गएर कसले गरेछ यो ताण्डव नृत्य भनेर चाहिँ खोजखाज गऱ्यौँ र भेट्टायौँ। त्यो मान्छेलाई हामीले 1 लाख रुपियाँ जरिवाना गऱ्यौँ र त्यसको चाहिँ प्रचार प्रसार पनि गऱ्यौँ। अनि अर्को एउटा कुरा, एकचोटि म एका बिहानै धापाखेलमा एउटा कार्यक्रम थियो, पालिकाले इन्भाइरोमेन्ट पुलिसको कुरा लन्च गरेको यहाँलाई हामीले जानकारी गरायौँ। वातावरणले 100वटा बिरुवाले उत्पादन गरेको अक्सिजनभन्दा बढी कार्बन डाइअक्साइड फ्याँकेर जान्छ। तसर्थ यो चाहिँ एकजना व्यक्ति विशेष, एकजना व्यापारी, एकजना ड्राइभरको बेनिफिटको निमित्त, फाइदाको निमित्त हामीले नगरवासीहरूको जीव ज्यान अथवा उहाँको स्वास्थ्यलाई चाहिँ हामी दाउमा राख्न मिल्दैन। तसर्थ हामीले निकट भविष्यमा हामी चाहिँ इमिसन चेकिङ इक्विपमेन्ट हामी किन्दैछौँ र यही नगर वातावरणीय नगर प्रहरी अन्तर्गत हामीले ठाउँ ठाउँमा यो चाहिँ इमिसन चेक हामी गर्छौँ, धुवाँ चेक गर्छौँ।